स्यामसङ तामाङलाई लिएर नै हो। र हामीले स्यामसङ तामाङले 2 तारिक जब खस समुदायमाथि अभद्र टीका टिप्पणीहरू गरे, त्यसपश्चात हामीले प्रेस रिलिजबाट पनि आपत्ति जनायौँ अनि भिडियो मेसेजद्वारा पनि हामीले आफ्नो अडानहरू स्पष्ट पार्यौँ। साथै सिक्किम सरकार र प्रशासनलाई पनि त्यस विषयमा के कति कामहरू अघि बढेकोमा हामीले प्रेस रिलिजद्वारा उहाँहरूलाई सोधेका थियौँ। र आज लगभग 13 दिन पुग्यो। हाम्रो हिन्दू धर्म अनुसार हो भने 13 दिनमा चाहिँ अन्त्येष्टि शुद्धि कार्य हुन्छ। र स्यामसङ तामाङले सिक्किमका खस समुदाय विरुद्धमा अभद्र टिप्पणी, अभद्र भाषा शैली प्रयोग गरेर हामीलाई, खस समुदायहरूलाई, सम्पूर्ण सिक्किमका खस समुदाय, दार्जिलिङ कालिम्पोङलाई पनि उहाँले मुछ्ने काम गरे र हाम्रो खस समुदायको चिनारीमाथि, हाम्रो अस्मितामाथि, हाम्रो माटोसँग जोडिएको जुन सम्बन्धमाथि उहाँले टीका टिप्पणी गर्दै खस समुदायलाई विभिन्न जग्गाबाट आएको शरणार्थीको संज्ञा दिँदै, टप्परेको संज्ञा दिँदै, माग्नेको संज्ञा दिँदै र भाटा लगाएर, पुलिस लगाएर खेद्छु भन्नेसम्म उहाँले यस्तो वक्तव्य, अशोभनीय, असंसदीय भाषाको प्रयोग गरे। अनि हामीले यसको तीव्र विरोध गर्यौँ। समाजका सबै तब्काबाट, सबै समाजका विभिन्न सङ्गठनहरूले यसको घोर विरोध गरे। आज कालिम्पोङ, दार्जिलिङदेखि लगेर आसामदेखि पनि यसको खरो प्रतिक्रिया आयो। अनि यसमाथि 2 तारिक उनले जब यो बयान दिए, 3 तारिकको दिन विभिन्न सङ्गठनहरू, विशेष गरेर खस सङ्गठनद्वारा एफआइआर दर्ता भयो। अनि हामी हेरिरहेका छौँ। अनि एफआइआर दर्ता भएको लगभग 7 दिन पछाडि प्रशासन र सरकार हरकतमा आएको हामीले देख्यौँ। र पनि हामीले हेरिबस्यौँ कि हाम्रो खस समुदायका प्रतिनिधिहरूले, हाम्रा खस समुदायका अग्रज व्यक्तिहरूले यो कार्यक्रमलाई, यो जुन अभद्र व्यवहार गर्ने व्यक्तिमाथि कडा कारबाहीको निम्ति कडा कदम लिइरहेका होलान्, सरकारलाई यसबारेमा एकदमै दबाउ दिइरहेका होलान् भनेर हामीले सोचेका थियौँ। तर अभाग्यवश हिजो मात्र हाम्रा सिक्किमका खस क्षेत्री बाहुन कल्याण सङ्गठनका केही प्रतिनिधिहरूले प्रेस कन्फरेन्स मार्फत जुन कुराहरू भन्नुभयो, त्यसले छर्लङ्गै भयो। आज हाम्रो खस जातिमाथि केवल राजनीति मात्रै भएको रहेछ। हाम्रो खस जातिमाथि हाम्रो अधिकार, हाम्रो अस्मिता, हाम्रो चिनारी माथि प्रश्न चिन्ह खडा हुँदाखेरि आज राजनीति मात्रै भएको हामीले देख्यौँ। अनि यहाँनिर खालि चम्चागिरी गर्ने काम मात्रै भएको देख्यौँ। किन भन्दाखेरि ती हाम्रा खसका अग्रपंक्तिका व्यक्तिहरूले हिजो मात्र प्रेस कन्फरेन्स गरेर के के भन्नुभयो त, आज तपाईँहरूले यसलाई गहिरोसँग मनन गर्नुहोस्। उहाँहरूले भन्नुभयो, पहिलो नम्बरमा यो मुद्दै होइन, जाँड खाने मान्छेले रक्सी खाएर फेसबुकमा बोलेको मात्र हो, एक नम्बर भन्नुभयो।
2 नम्बरमा भन्नुभयो, स्यामसङ तामाङले गरेको यो सानो कुरालाई हामी त्यति इम्पोर्टेन्ट दिएका छैनौँ हामीले भनेर भन्नुभयो। अनि अर्को तेस्रो नम्बरमा अर्को कुरा के भन्नुभयो भने हामीले यो एजेन्डालाई कुनै किसिमको हामीलाई कुनै प्रभाव परेको छैन र हामी त्यति गम्भीर लिएका छैनौँ भनेर यो कुराहरू उहाँले राख्दा अब हाम्रो सङ्गठनहरूले के गर्दै रहेछन् भन्ने कुरा स्पष्ट हामीले बुझेका छौँ। हाम्रो सङ्गठनहरूले हाम्रो जातिको नाममा आज राजनीति गरेको र सरकार पक्षलाई बचाएको मात्रै हामीले देख्दैछौँ। एउटा जाति सङ्गठनको जिम्मेवारी के हुन्छ? त्यो जातिको अधिकार, त्यो जातिको परम्परा, त्यो जातिको वेशभूषा, त्यस जातिको भाषा, त्यो जातिको संस्कार र संस्कृतिको जगेडा गर्नु अनि त्यसमा कुनै अड्चन आयो भने त्यसलाई कानुनी रूपमा हुन्छ अथवा सामाजिक रूपमा लिएर हुन्छ, त्यसलाई चाहिँ एउटा सक्षम तरिकाले त्यसलाई सुल्झाउनु पर्ने उनीहरूकोमा दायित्व हुन्छ। अनि सङ्गठन भनेको चाहिँ राजनीतिदेखि अलग हुनुपर्छ। आज हेर्नुहोस् त, 26 फेब्रुअरीमा सङ्गठनले स्थापना दिवस मनाउने, जब हाम्रो अस्मितामाथि चिनो लागेको छ, प्रश्न चिन्ह खडा भएको छ, जब हाम्रो चिनारी र हाम्रो माटोसँगको सम्बन्धमाथि एउटा प्रश्न चिन्ह खडा भएको छ, यस्तो बेलामा हामीले यी व्यक्तिलाई, स्यामसङ तामाङलाई कडा कारवाही गर्नु, सरकारलाई दबाउ बढाउनु पर्ने हो कि आज हामी कार्यक्रममा नाचगान गरेर आज मस्ती गर्नुपर्ने हो? त्यो तपाईँ हामी सबै खस समुदायका हरेक विद्वान, हरेक तब्काका व्यक्ति विशेषहरूले यसलाई मनन र चिन्तन गर्नुपर्छ। आज हेर्नुहोस्, विभिन्न सङ्गठनहरूले, जातीय सङ्गठनहरूले यसको खरो विरोध गरे। आज सिप्ल्याकले पनि अगाडि आएर यसको विरोध गर्यो। आज एकेआरएसले को पक्षबाट पनि विरोध भएको सुन्यौँ र विभिन्न हाम्रा अरू सङ्गठनहरूले पनि गरे। दार्जिलिङ कालिम्पोङबाट पनि विरोध भयो, आसामबाट पनि विरोध भयो। अनि जितेका पूर्व त्यहाँका हाम्रा चेयरम्यानले पनि स्पष्ट रूपमा भन्नुहुँदै थियो, यो गलत हो, यो स्यामसङ तामाङको पछाडि कसै न कसैको हात छ भन्ने उहाँले पनि यस कुरामाथि जोड दिनुभयो भने आज हाम्रो समाज, हाम्रो जातीय सङ्गठन राजनीतिक स्वार्थको निम्ति, आफ्नो राजनीतिक फाइदाको निम्ति मात्रै हामीले लागेको देखेका छौँ। यो दुर्भाग्य हो हाम्रो समाजको निम्ति, हाम्रो जातिको निम्ति। आज सिक्किममा हामी मिलेर बसेको, जात जातमा मिलेर बसेको, हामी आज सम्पूर्ण नेपालीहरू एक भएर बसेको, यहाँ सिक्किममा भुटिया, लेप्चा, नेपाली हामी एक भएर बसेको, नङ र मासु जस्तो भएर मिलेर बसेको समाज, हामी जातीय सद्भावना बाँचेको, हाम्रो एकाअर्काको चाडपर्वमा हामी शुभकामना दिने हाम्रो यो परम्परा भएको समाज आज फुटाउने षड्यन्त्र हुँदैछ। आज हेर्नुहोस् त, फुटाउने षड्यन्त्र भइरहेको छ। यो फुटाउनलाई आज कुन शक्तिले काम गर्दैछ? स्यामसङ तामाङ त एउटा सानो मोहरा मात्रै हामीलाई लाग्दैछ। स्यामसङ तामाङ त एउटा सानो माछा मात्रै हो, तर यो पछाडिको ठुलो माछालाई आज कटघरामा ल्याउन एकदमै जरुरी छ। आज स्यामसङ तामाङ 13 दिन भयो आज उहाँले त्यो खालको वक्तव्य दिएर आज अन्डरग्राउन्ड भएको। अनि पुलिस प्रशासनले पनि जुन काम गर्नुभयो, सरकारको निर्देश अनुसार उहाँहरूले काम गर्नुहुन्छ। अनि सरकारलाई आज 3 तारिक एफआइआर भएको पनि सिक्किम सरकारलाई चाहिँ 9 तारिक मात्रै एरेस्ट वारेन्ट निकाल्नु, यत्रो 7 दिनको ग्याप राख्नु, यत्रो ढिलाइ गर्नुको कारण के थियो स्पष्ट हामीले जान्नु पाउनुपर्छ। कतै स्यामसङ तामाङलाई भाग्ने मौका दिएको त होइन, कतै स्यामसङ तामाङलाई छुपाउने समय त मिलाइएको होइन। यो हामीले आज चिन्तन गर्दैछौँ। अनि स्यामसङ तामाङले जुन भाषा बोल्दैछन् त्यो नेपालको मोङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूले बोल्ने भाषा बोल्दैछन्। आज पटक पटक आज के हुँदैछ सिक्किममा? केही वर्ष अगाडि नेपाल निवासी नै रेशम गुरुङले आज पश्चिम सिक्किममा एउटा कार्यक्रममा यस्तै विवादित बयान दिए, तीव्र आलोचना भयो। आज बाहिरैबाट यो कुराहरू हुँदैछ। आज हामी सिक्किमका जति पनि हामी सिक्किमे जाति छौँ, सिक्किमे छौँ, हामीले एकाअर्कामा आरोप प्रत्यारोप गरेका छैनौँ, हामी मिलेर बसेका छौँ। तर बाहिरबाट बाहिरी शक्तिहरूले आज पटक पटक हामीमाथि हमला गरिरहेको छ। जातीय हमला हुँदैछ, जातीय आक्षेप हुँदैछ, राजनीतिक आज यहाँनिर गतिविधिहरू बढाइएको छ र यस्ता कुराहरू आज बाहिरी शक्तिले आज हामीलाई थिचिरहेको छ। अनि सरकारहरू आज नाचगानमा, आज मोज मस्तीमा आज अल्मलिरहेका छन्। कतै यो मुद्दा भोलि पदम गुरुङको मुद्दा जस्तो त हुँदैन। आज हो पुलिस प्रशासनले दुई तीनवटा टिम बनाएर आफ्नो पकड अगाडि लगाइरहेको छ भन्ने कुरा हामीले हेरिरहेका छौँ। तर यस्तै टिमहरू, जाँच एजेन्सीहरू त पदम गुरुङको केसमा पनि भएको थियो। आज एकजना होनहार विद्यार्थीलाई हेर्नुहोस्, 1.5 फुटको नालीले बगाएर उहाँको मृत्यु भयो। लु भन्नुहोस्, उहाँले पनि न्याय पाएन। कहाँ भोलि यस्तै भोलि हाम्रो खस समुदायले पनि न्याय नपाउने स्थिति हुँदैछ। किनभने जति समय लम्बिँदै जान्छ यो केस सेलाउँदै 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 जान्छ, अनि सेलाएपछि सबैले यसलाई उठान गर्नु छोड्छ, यो एकदमै हराएर विलिन भएर जान्छ र यसलाई कतै सेलाउने, यसलाई आफै आफ यो हराउने र सेलाएर जाओस् भन्ने कतै षड्यन्त्र त भइरहेको छैन। यसमाथि पनि हामीले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। आज हाम्रो समुदायहरूले, हाम्रा खस समुदायका सात सातजना मन्त्रीहरू हुनुहुन्छ, विधायक मन्त्रीहरू हुनुहुन्छ, आज चुइँसम्म बोल्नु भएन। विधानसभा लाग्यो, विधानसभामा प्राइभेट मेम्बरसिप बिल ल्याएर, प्राइभेट मेम्बर बिल ल्याएर छलफल गर्ने, सरकारलाई, आफ्नै सरकारलाई पनि सोध्ने काम उहाँहरूले गर्नु भएन। अनि मुख्यमन्त्री साहबले भन्नुहुँदै थियो, उहाँहरूको पार्टीको जन्म जयन्तीको दिन, स्थापना फाउन्डेसन डेको दिन उहाँले ब्याङथाङको त्यहाँनिर जनसभाबाट भन्नुहुँदै थियो, बाहिरको शक्तिले यहाँको जाति बिथोल्ने काम नगरोस्, हामी कसैलाई पनि छोड्दैनौँ भनेर 4 तारिक उहाँले वक्तव्य दिएको आज 14 तारिक भयो। खोइ खोइ आज भाषण मात्रै अहिले सुन्दैछौँ। आज सिक्किमको विपक्षहरूलाई धम्की दिने सरकारले एउटा स्यामसङ तामाङलाई आज खोजी गर्नु सकेको छैन। आजको यो यत्रो टेक्नोलोजीको जमानामा मान्छे कहाँ जाँदैछ, के गर्दैछ भन्ने आज यो टेक्नोलोजीले क्षणभरमा पत्तो लगाउने बेलामा आज यत्रो दिन, आज 12 दिन भइसक्यो एफआइआर गरेको। लु हेर्नुहोस् त, 12 दिन भयो एफआइआर गरेको, यत्रो समय लागिरहेको छ। भनेदेखि हामीले बुझ्दैछौँ स्यामसङ तामाङको उठबस र सम्बन्ध चाहिँ सरकारका विभिन्न उच्च ओहदामा भएका व्यक्तिहरूसँग भएको छ। तस्बिरले झुटो बोल्दैन, हामीले छर्लङ्ग देखेका छौँ। कतै यो षड्यन्त्र त हाम्रो सिक्किमभित्रबाट बुनिएको छैन। हामीले गम्भीर भएर सोच्नुपर्छ। आगो बल्नुभन्दा अगाडि धुवाँ उडेको हुन्छ। धुवाँ उड्यो, धुवाँ उड्यो भनेर हामीले त्यसलाई चाहिँ नेग्लिजेन्सी गर्नु हुँदैन, त्यसले डढेलो लाग्छ। सर्ट सर्किट हुनुभन्दा अगाडि फायरिङ हुन्छ। हामीले त्यो सर्ट सर्किट फायरिङलाई चाहिँ अनदेखा गर्यौँ भने घर भस्म भएर जल्छ र हामी घरविहीन हुन्छौँ। खस समुदायले, खस जातिका समुदायहरूले पनि यसलाई गम्भीरतासँग लिनुपर्छ। यो सानो कुरा होइन, यो राजनीतिक कुरा होइन। हामी राजनीतिदेखि माथि उठ्नुपर्छ। सम्पूर्ण व्यक्तिहरू आज खस समुदाय मात्रै नभएर हामी सम्पूर्ण सिक्किमे समाजमै राजनीतिदेखि माथि उठेर यसको तीव्र विरोध गर्नुपर्छ र यो व्यक्तिलाई गिरफ्तार गर्नुपर्छ। हेर्नुहोस् त, आज यो व्यक्ति कहाँ छन् होला? आज कालिम्पोङबाट विरोध भएको छ, दार्जिलिङबाट विरोध भएको छ, आसामबाट विरोध भएको छ, सिक्किमबाट तीव्र सबै सङ्गठनहरूले विरोध गरेको छन् भने यो व्यक्ति कतै हाम्रो देशको सिमानादेखि बाहिर नेपालको सिमाना त तरिएको छैनन् के? उहाँलाई नेपालभित्र लगेर लुकाउने काम त भएको छैन? कुनै शक्तिले लुकाएको छैन? उसको पछाडि कुन शक्तिले काम गर्दैछ? त्यसै स्यामसङ तामाङ बोलेको छैनन्। स्यामसङ तामाङको पछाडि कुनै न कुनै शक्ति बोलेको हुनुपर्छ र प्रशासनले चाँडोभन्दा चाँडो स्यामसङ तामाङलाई पक्राउ गरेर ती शक्तिहरूसम्म पुग्नुपर्छ। हामी यो माग गर्छौँ। आज हेर्नुहोस् त, हाम्रा सात सातजना हाम्रा खसका विधायकहरू आज चुइँ बोल्नु भएन उहाँहरू। अरे सिक्किमका कुनै वरिष्ठ राजनेतालाई 3 महिनामा शेष गर्छौँ हामी भन्ने दम राख्ने, डाइस थर्काउने आज विधायक कहाँ छन्? आज 3 महिनामा एउटा सिक्किमको वरिष्ठ राजनेतालाई म समाप्त गर्छु, हामी समाप्त गर्न सक्छौँ भनेर दम राखेर डाइस थर्काउने आज विधायकलाई पनि हामी सोध्छौँ, खसका विधायकलाई सोध्दैछौँ, उहाँ आज मौन छन् र आज यस विषयमा उहाँले आफ्नो व्यक्तिगत टिप्पणी एउटा पनि गरेका छैनन्। उनी पार्टीदेखि सरकारदेखि अलग्गै एउटा व्यक्ति पनि हुनुपर्छ र उनीले व्यक्तिगत रूपमा पनि आफ्नो टिप्पणी आज दिन सक्नु भएको छैन। यो अचम्मको कुरा छ। आदरणीय जनसमुदाय, हामीले प्रश्न गर्नुपर्छ सरकारलाई, किनभने सिक्किम सरकारको जिम्मेवारी हो सिक्किमे जनताको सुरक्षा गर्न, सिक्किमको जनताको जनधनको सुरक्षा गर्न, ज्यानमालको सुरक्षा गर्न, सिक्किमे जनताको अधिकारको सुरक्षा गर्नको निम्ति आज सिक्किमे जनताले सरकारमा उहाँहरूलाई पठाएको। आज उहाँ अभिभावक हो। आज हेर्नुहोस् त, दिपेश शर्माले मुख्यमन्त्री अभद्र भाषा प्रयोग गरेको थियो। उनलाई तलबाट दक्षिण भारतबाट पक्रेर ल्याइयो। हो, सिक्किमका मुख्यमन्त्री तपाईँ हामी सबैको मुख्यमन्त्री हुनु, उहाँ संवैधानिक पदमा छन्। एकजना संवैधानिक पदमा भएको राज्यको मुख्यमन्त्रीलाई नराम्रो अपशब्दहरू प्रयोग गर्न पाइँदैन, त्यसको पक्षमा हामी छैनौँ। हो, गल्ती गरेको मान्छेलाई सजाय हुन्छ, गल्ती गरेका थिए उनले पनि, तर उनलाई ल्याएर सजाय दिन सक्यो भने दुईजना दिल्लीबाट जन्तर मन्तरबाट 371 प्रोभिजनको विरोध गर्दा उनलाई पनि गिरफ्तार गर्न सकियो भने आज स्यामसङ तामाङ 3 घण्टाको बाटो, आज यहाँबाट हामी गयौँ बिहान भने 3 घण्टामा हामी पेशोक पुग्छौँ। त्यहाँ गएर पक्राउ गरेर ल्याउन आज 7 दिन लाग्यो। एफआइआर भएको 7 दिन पछाडि हेर्नुहोस्, 3 तारिक एफआइआर भयो, 3, 4, 5, 6, 7, 8, 9, 7 दिनमा सरकार र प्रशासन हरकतमा आयो। 7 दिनमा आज उसले 7 डाँडा काटिसकेको छ। 7 दिन समय दिनु भनेको 7 डाँडा काट्ने अवसर दिनु हो। यो लापरवाही हो। अनि आज हाम्रा जातीय सङ्गठनका अग्रजहरूले भन्नुहुँदैछ हामी सरकारले काम गर्दैछ, हामी यसमा लागि परेको छौँ भनेर एक समूहले केही समय अगाडि आफ्नो प्रेस वार्ता दिए भने हिजो मात्र फेरि त्यही सङ्गठनका केही व्यक्तिहरूले भन्दैछन् हामी त्यस कुरामा हामीले त्यति सिरियस लिएका छैनौँ, यो त जाँड खाने मातेको मान्छेले मातेको बेलामा एक दुईवटा कुरा फेसबुकमा भनेको मात्रै हो, हामी यसलाई यति गम्भीर लिएका छैनौँ। आज हेर्नुहोस्, डबल स्ट्यान्ड गर्न पाइँदैन। एक समूहले, त्यही सङ्गठनका एक समूहले भन्दैछन् हामी सरकारलाई एकदम कडा कारवाहीको माग गरेका छौँ भन्दैछन् भने एक समूहले भन्दैछन् हामी गम्भीर छैनौँ भन्दैछौँ। यो एउटै समूहभित्र एउटै जाति सङ्गठनको अगुवाहरूले चाहिँ आज डबल स्ट्यान्ड किन गर्दैछन्? यो प्रश्न हामी गर्दैछौँ। हामी अब राजनीतिक पार्टी भन्दा माथि उठेर, हामी राजनीतिदेखि माथि उठेर आज हामी यहाँ बोल्दैछौँ। बोल्न कर लागेको छ, किनभने पटक पटक हामी खस समुदायमाथि आज हमला हुने काम भएको छ।
हेर्नुहोस्, आज केही वर्ष अघिको कुरा हो, केशव सापकोटामाथि ज्यानलेवा हमला भयो, उनी खसभित्र थिए। हाम्रा पूर्व मन्त्री एमके शर्मा जति बेला मन्त्री थिए उनीमाथि हमला भयो, उनी पनि खस समुदाय थिए। उनले राजीनामा दिँदा उनको घर तोडफोड भयो, उनी खस समुदायकै व्यक्ति। लु भन्नुहोस् त, आज किन खस समुदायमाथि अन्यायमाथि अन्याय हुँदाखेरि पनि सरकार चाहिँ गम्भीर भएको छैन? आज त्यति बेला हमला गर्ने व्यक्तिहरूलाई आज कारवाही भयो। अनि प्रशासनमाथि भरोसा राख्नु हो, हामी प्रशासनमाथि भरोसा राख्छौँ, गर्दैछ भनेर भरोसा राख्छौँ, तर अगाडिको प्रशासनको हामीले इतिहासलाई पनि हेर्नुपर्छ। अगाडि के भरोसा दिनु सकेको थियो प्रशासनले हामीलाई? आज हेर्नुहोस्, केशव सापकोटामाथि हमला गर्ने व्यक्ति, एमके शर्मामाथि हमला गर्ने व्यक्तिहरू कहाँ एक गाँठो भएर बसेका छन्, तपाईँहरूलाई थाहा छ त। त्यति मात्र भएन, 1999मा हाम्रो खस समुदायमाथि विशेष गरेर धेरै अन्याय भयो, कुटपिट भयो, सुत्केरीसम्मलाई छोडिएन, नानीसम्मलाई छोडिएन, त्यस्तो जघन्य अपराध भयो। त्यति बेला संलग्न भएका मान्छेहरू हामीलाई थाहा छ, किनभने हामी त्यति बेला विपक्षमै थियौँ। हामी भण्डारी साहबले नेतृत्व गरेकै पार्टीमा हामी काम गरिरहेका थियौँ। अनि हामीलाई थाहा छ त्यति बेला के के भयो र को को त्यति बेला थिए भन्ने कुरा हामीलाई थाहा छ। ती व्यक्तिहरू आज कहाँ छन् लु भन्नुहोस् त? सबैजना जति पनि छन् आज एक डल्ला भएर एकै ठाउँ गाँठो परेर बसेको छन्। आज एकै ठाउँ गाँठो भएर बसेको छौँ। हामीले त पवन चामलिङलाई गाली गर्थ्यौँ, पवन चामलिङले गरायो भनेर, तर आज हेर्दाखेरि पवन चामलिङले गराए भन्नु त हामीले विरोध गरेका थियौँ त्यति बेला। आज हामीलाई कुरीकुरी लाग्दैछ, किनभने ती सब त्यति बेलादेखि आजसम्म गर्ने व्यक्तिहरू आज एकै ठाउँ डल्लो परेर बसेको छ, एकै ठाउँ डल्लो परेर। हामी नाम लिँदैनौँ, पार्टीको नाम पनि लिँदैनौँ, व्यक्तिको नाम पनि लिँदैनौँ, एकै ठाउँ डल्लो परेर बसेको हामीले देखिरहेको छौँ, समाजले देखिरहेको छ। आज यस्तो अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ आज पुरस्कृत गरिन्छ यहाँनिर। यस्तो भएको छ हाम्रो समाज। हेर्नुहोस्, आदरणीय जनसमुदाय, हामीले सोच्ने दिन आएको छ। आज सरकारले हाम्रो सुरक्षा गर्नुपर्छ। सरकारले हाम्रो सुरक्षा गर्नु सकेको छैन। सरकारले हामीलाई विश्वास दिलाउन सकेको छैन। अनि आज हामी उठ्दैछौँ। अनि यति मात्र हो भन्न म चाहन्छु यहाँबाट, 26 फेब्रुअरीको दिन हाम्रो खस समुदायको स्थापना दिवस छ, पक्का हो। हामीले हाम्रो चिनारीको निम्ति स्थापना दिवस मनाउनुपर्छ। तर जब हाम्रो माटोसँग, हाम्रो अस्मितासँग, हाम्रो जातिसँग माथि यत्रो लाञ्छना लाग्छ भने हामी लाञ्छना बोकेर, आज अपराधी खुल्ला घुमिरहेको होला बाहिर, हामी लाञ्छना बोकेर चाहिँ आज हामी त्यहाँनिर मजा गर्नु, भोज भतेर खानु। आज यदि हामी खस समुदायको नाकमा चाहिँ रगत छ भने जबसम्म स्यामसुङ तामाङलाई सरकारले पक्रेर उसको पछाडिको गिरोहलाई पत्तो लगाउँदैन, तबसम्म हामीले यो स्थापना दिवसलाई बहिष्कार गर्नुपर्छ। म पार्टीको तर्फबाट र म खस समुदायको एउटा व्यक्ति भएको कारणले गर्दा म आज यहाँबाट भन्न चाहन्छु, म आज पार्टीको कुनै पदमा छु भने योभन्दा पहिला म सिक्किमे हो। म योभन्दा पहिला सिक्किमे हो। सिक्किमेदेखि म एउटा समुदाय हो, एउटा समुदायभित्र म खस समुदायभित्र पर्छु। आज हामी सिक्किमे भएर बोल्ने दिन आएको छ। हामी एउटा जातीय सङ्गठनभित्र बसेपछि हामीमाथि अन्याय हुँदैछ भने त्यसको निम्ति बोल्ने दिन आज आएको छ। र आज म तपाईँहरूलाई मेरो यो भिडियो सन्देशद्वारा म तपाईँहरूलाई बताउन चाहन्छु, हामी आक्रोशित त्यसै भएका छैनौँ। अनि हामी तबसम्म चुप लागेर बस्नु हुँदैन जबसम्म स्यामसुङ तामाङलाई सरकारले गिरफ्तार गर्दैन। सिक्किम पुलिसलाई, सिक्किमको प्रशासनलाई सरकारले खुल्ला छुट दियो भने, हात खुट्टा खुल्ला गरिदियो भने सिक्किम पुलिसमा त्यो दक्षता छ। 24 घण्टाभित्रमा ल्याउने दक्षता उनीहरूमा छ। तर आज सरकारले नै हातखुट्टा बाँधेको जस्तो हामी देख्दैछौँ। किन यत्रो लामो समय लाग्दैछ? एफआइआर भएको 7 दिन पछाडि आज उहाँलाई गिरफ्तार गर्ने आज आदेश निस्किँदैछ। 7 दिन लाग्दैछ। 7 दिनमा त आज हेर्नुहोस्, दार्जिलिङबाट 7 डाँडा काटेर ऊ कहाँ अन्डरग्राउन्ड भएको होला। हेर्नुहोस्, ऊ कुनै ठुलो राजनेता होइन, ऊ कुनै ठुलो अर्गनाइजेसनको निकै ठुलो पोस्टमा बसेको व्यक्ति होइन, ऊ सानो साधारण व्यक्ति हो। आज यो साधारण व्यक्तिलाई यो असाधारण शब्द बोल्ने आँट चाहिँ कहाँबाट आयो, त्यो हामीले सोच्नुपर्छ। यो खेलाँची विषय छैन। आज सिक्किममा हामीलाई जातिमा फुटाएर, नेपालीलाई फुटाएर, आज हाम्रो हेर्नुहोस्, हाम्रो नेपाली जातिभित्र भुटिया, लेप्चा, नेपाली हामी जति सिक्किममा छौँ, हाम्रो मैत्री भाव छ, हाम्रो जातीय सद्भावना छ, हाम्रो वैवाहिक सम्बन्ध छ। हामी आज एक जातिको छोरी चेली अर्को जातिले लगेको छ, अर्को जातिको छोरी चेली अर्को जातिले लगेको छ। आज पारिवारिक साइनो छ, पारिवारिक सम्बन्ध छ। यस्तो सम्बन्धलाई तोड्ने, अशान्ति सृजना गर्ने, शान्तिमय सिक्किमलाई तोडफोड गर्ने आज यो गिरोहले काम गरेको जस्तो हामीलाई लागिरहेको छ। आज हेर्नुहोस्, मणिपुर आजसम्म जलेको छ। मणिपुर आज वर्ष दिन भयो मणिपुर जलेको। आज हेर्नुहोस् त, मणिपुरमा आज राष्ट्रपति शासन लाग्ने स्थितिमा पुग्यो। तपाईँहरूले देख्नु भएको छ, यो उदाहरण हो, यो उत्तर पूर्वीय राज्यमा भएको घटना हो। सिक्किम उत्तर पूर्वीय राज्यको एउटा राज्य हो। यही उत्तर पूर्वीय राज्यमा भएको घटना हाम्रो आँखा अगाडि छ भने अझ अब हामी सम्हालिनुपर्छ। सरकारमाथि मात्रै भरोसा गरेर आज हामीले मन हाम्रो खुसी छ भनेर नाच्नु, मासु भातमै जिन्दगी बिताउने गर्यो भने भोलि हामीले एकदमै भयानक स्थितिको सामना गर्नुपर्ने स्थिति आउँछ। आज हाम्रो जनताहरू हामी हेर्छौँ, हाम्रो युवा शक्तिलाई हेर्छौँ, हामी आज मन हाम्रो खुसी छ भन्यो, 2-4 रुपियाँ पैसा अलिकति मासु भात पाउँदाखेरि आज हामी मन हाम्रो खुसी छ भनेर नाचिरहेका छौँ। अवस्था कस्तो भएको छ सिक्किममा? अशान्त बन्दै जाँदैछ, दिन दिन सिक्किम अशान्त बन्दै जाँदैछ। त्यस कारणले हामी भन्न चाहन्छौँ यहाँबाट, जबसम्म स्यामसङ तामाङलाई गिरफ्तार गर्दैन, सम्पूर्ण सिक्किमे खस समाजले स्थापना दिवसलाई बहिष्कार गर्नुपर्छ। स्यामसङ तामाङलाई पक्रेर ल्याएर सरकार जब कानुनी कटघरामा उभ्याउँछ तब हामी मनाउन, स्थापना दिवस मनाउन सार्दा पनि हुन्छ। हामीले कतिवटा कार्यक्रमहरू सारेर मनाउने गरेको छ त सिक्किममा, सार्दा हुन्छ। तर आज हेर्नुहोस्, हामीलाई आहत पुगेको छ, सिक्किमे समाजलाई आहत पुगेको छ। आज विभिन्न सङ्घ संस्थाहरूले त विरोध गरिरहेका छन् भनेदेखि हाम्रो सङ्गठनहरू, हाम्रा सङ्गठनका अगुवाहरूलाई चाहिँ स्थापना दिवस नै ठुलो कुरा हो, सरकारको चापलुसी गर्नु ठुलो कुरा हो, सरकार खुसी बनाउनु ठुलो कुरा हो। आफ्नो राजनीतिक स्वार्थपूर्ति गर्नुको निम्ति तपाईँहरूले खस जातिमाथि राजनीतिक रोटी नसेक्नुहोस्। के आज मैले तपाईँहरूलाई पनि कटघरामा उभ्याएँ भनेर मलाई पनि तपाईँहरूले भोलि एफआइआर गर्नुहुन्छ भने गर्नुहोस्, नोटिस पठाउनुहुन्छ भने पठाउनुहोस्। आज म यहाँबाट भन्दैछु तपाईँहरूलाई, आदरणीय जनसमुदाय, अब हामीले हेर्दै जानुपर्छ। हामी जातीय सद्भावना विश्वास राख्छौँ, हामी धार्मिक सद्भावमा विश्वास राख्छौँ। आज स्यामसङ तामाङले संविधानको विरोध गरेको छ। संविधानले के भन्छ? आज भारतको संविधान, यत्रो विशाल संविधानले के भन्छ? कुनै जातिलाई, कुनै जातिको विषय लिएर, कुनै धर्मलाई, कुनै संस्कारलाई, कुनै वर्गलाई हामीले औँला उठाउन पाउँदैनौँ। प्रत्येक जातिले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परा निर्भयसँगले, खुल्ला रूपले, स्वतन्त्र रूपले मनाउने अधिकार दिएको छ। त्यसैले हामी आज हाम्रो क्रिस्चियन समुदायहरूले आफ्नो चाडपर्व मनाउनुहुन्छ, हामी उहाँहरूलाई बधाई दिन्छौँ, उहाँहरूले हामीलाई बधाई दिनुहुन्छ। आज हामीले विभिन्न हाम्रो धर्मावलम्बीहरूले आफ्नो आफ्नो चाडपर्वहरू मनाउनुहुन्छ, हामी एकाअर्कामा बधाई आदान प्रदान गर्छौँ। त्यस्तो समाज छ सिक्किममा। साँच्चै भनौँ भने सिक्किम भारत देशमै एउटा सिक्किम यस्तो राज्य हो जहाँ एका अर्कामा हामी रमाउँछौँ, एका अर्काको धर्म, भाषा, संस्कृति सबैको सम्मान गरेर हामी रमाउने जग्गा हो यो। त्यसोसले गर्दाखेरि हामी सबै आज एक हुने दिन आएको छ। सिक्किमको भोटिया, लेप्चा, नेपाली हामी एक भएर सिक्किमको सद्भावनालाई आज खनन हुने कामदेखि बचाउनु पर्नेछ। सिक्किममा हामीले सद्भावना कायम गर्नुपर्नेछ। सिक्किममा हामीले भैँसी देख्दा जोगीलाई डर, जोगी देख्दा भैँसीलाई डर हुने स्थितिदेखि सिक्किमलाई बचाउनु पर्ने स्थिति आएको छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँबाट हाम्रो एउटै मात्र अब माग हुनुपर्छ, स्यामसङ तामाङको गिरफ्तारी। अनि स्यामसङ तामाङलाई गिरफ्तार गरेर उसको पछाडिको शक्ति को छ त्यसलाई पत्तो लगाउनु पर्ने, पत्तो लगाएर उहाँहरूलाई कठोरभन्दा कठोर कारवाही गरिनुपर्छ भन्ने हाम्रो अब एउटै माग हुनुपर्छ। हाम्रो स्थापना दिवस पनि त्यही हो। जबसम्म उसलाई पक्रिँदैन हाम्रो स्थापना दिवस भनेको चाहिँ स्यामसङ तामाङलाई गिरफ्तारी हो, अनि हामी मनाउँ। त्यसकारण म भन्न चाहन्छु, हाम्रो जातिहरूलाई राजनीतिकरण नगर्नुहोस्, राजनीतिक फाइदाको निम्ति प्रयोग नगर्नुहोस्। तपाईँहरूले सङ्गठन राजनीतिदेखि माथि हुनुपर्छ। सङ्गठन भनेको कुनै राजनीतिसँग हुँदैन। तर यो भन्दिनँ म, कुनै पनि सङ्गठनले सरकारदेखि अलग बस्नु हामी भन्दैनौँ, राजनीतिदेखि अलग बस्नुपर्छ। तर सरकारसँग सङ्गठनको काम हुन्छ, सङ्गठनको कानुनी प्रक्रियाहरू हुन्छ, कामहरू हुन्छ, त्यसमा सरकारसँग मिलेर सङ्गठनले काम गर्नुपर्छ। तर राजनीतिदेखि चाहिँ अलग हुनुपर्छ। यसलाई राजनीतिकरण गरेर राजनीतिक फाइदा लिने काम चाहिँ कुनै पनि सङ्गठनले गर्नु हुँदैन। त्यसै कारण सङ्गठन भनेको राजनीतिदेखि अलगै एउटा हुने एउटा सङ्गठन हो। तपाईँहरूले यदि राजनीति नै गर्नु छ भने स्यामसङ तामाङको मुद्दालाई घरि हामीले सरकारलाई कारबाहीको माग गरेको छौँ भन्नु, घरि हामीले यसलाई सिरियस लिएको छैनौँ, यो मातेर रक्सी खाएर बोलेको मात्र हो भन्नु, यस्तो खालको सिक्किमे समाजलाई भ्रम सिर्जना नगर्नुहोस्। यदि तपाईँहरूलाई राजनीति गर्नु छ भने जुन पार्टी मन परेको छ त्यसको झन्डा समाएर गर्नुहोस्, तर सङ्गठनको प्रतिनिधि भएर काम गर्नुहुन्छ भने सङ्गठनको प्रतिनिधि भएर काम गर्नुहोस्। तपाईँहरूको जिम्मेवारी सङ्गठनको हितको निम्ति काम गर्नु हो, सङ्गठनको अधिकारको निम्ति काम गर्नु हो, सङ्गठनको भाषा, सभ्यता, संस्कृति, परम्पराको संरक्षण गरेर काम गर्नु हो, हाम्रो सङ्गठनलाई अगाडि बढाउने काम गर्नु हो, यहाँ राजनीति गर्नु होइन। र अन्तमा म भन्छु, सम्पूर्ण समाजले जबसम्म यो व्यक्तिको गिरफ्तार हुँदैन तबसम्म हामीले यस स्थापना दिवसलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।